शुभकामना। कर्णाली एक्सलाई अलिकति मोरल सपोर्ट गरेको हुनाले कर्णाली एक्सलाई शुभकामना दिन चाहन्छु।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ
सोमपाल।
किन मन पर्नुहुन्छ?
कर्णालीको सबै होल कर्णालीको टिम
राख्दाखेरि आज
सबै टिमको लागि चुनौती हो होइन।
भनेपछि यो राज्यको नजरमा पनि परेको छ है भन्ने हिसाबले पुग्यो नि त।
होइन, उहाँ अब उता माइती भएका कारणले नि पक्ष गर्नु स्वाभाविकै हो। यता पनि सपोर्टै हुनुहुन्छ, उता पनि सपोर्ट, उहाँ चाहिँ दुईतिर हुनुहुन्छ।
तपाईँले
यो फिल्ड जे भए पनि रङ्गशाला चाहियो, मेन चाहिँ फिल्ड चाहियो होइन, अझ बेटर बनाउनु पर्ने छ। यो सानो भयो कि हामीसँग दुईवटा भइदिएको भए अहिले दुईवटा गेम हुन्थ्यो होला।
आज कर्णालीले यसो जितोस्, बुढो पनि खुसी हुने। त्यही ट्रफी चाहिँ हाम्रो कर्णाली र सुदूर दुईटा मध्ये एउटा पश्चिममै जानुपर्छ भन्ने चाहिँ हो।
उहाँ र म अहिले मात्रै भेटघाट भएको हो, त्यहाँ चाहिँ हामी अलग अलग थियौँ, हामी बोलचाल थिएन।
सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ है।
Thank you, नमस्ते।
अब एनपिएलको आज लिग चरणको अन्तिम गेम हेर्न आउनु भएको रहेछ होइन, कस्तो लागिरहेको छ अहिलेसम्म? अब एनपिएलको सम्पूर्ण गेम पक्कै पनि हेरिराख्नु भएको होला।
हजुर, म टिभीबाट अलिकति फलो गरिरहेको थिएँ, तर आज चाहिँ ग्राउन्डमै आएर यसरी हेर्ने मौका पाएँ। म पनि नेपाल क्रिकेटको एउटा अघिल्लो पङ्क्तिमै आउने फ्यानमा पर्छु। सो रमाइलो लाग्यो प्लेअफको आज फाइनल म्याच हेर्दाखेरि र कर्णाली एक्सलाई अलिअलि मोरल सपोर्ट थियो। सो आज क्वालिफाई राउन्डमा उहाँ फाइनलको लागि क्वालिफाई पनि भएकोमा त्यसमा पनि खुसी लाग्यो र त्यही हो। नेपाली क्रिकेटको सबै गेम त मैले हेर्न पाएको छैन, तर ओभरअल
सम्पूर्ण गेमहरू हेर्नु भएको छ होइन? अब एकदमै फलो गर्नु हो, जस हेर्नु भएको छ गेम ओभरअल सबै टिमको पर्फर्मेन्स हेर्दाखेरि अब फाइनलमा को को भेट्छन् जस्तो लाग्छ अन्तिममा?
अब लाइक फाइनल त अब कर्णाली एक्स पनि अब अगाडि गएको छ। सो सुदूरपश्चिम, जनकपुर र त्यसपछि अर्को एउटा टिम चाहिँ सायद क्वालिफाई हुने क्रममा छ जस्तो लाग्छ। अर्को म्याचले निर्धारण गर्छ होला। सो अब चारवटा टिमलाई, अब जो अर्को आउने टिमलाई पनि अब शुभकामना छ र अब त्यसपछि अब फाइनल राउन्डको गेमहरूको लागि पनि हेर्नलाई हामी उत्साहित छौँ।
अब यो जुन पनि क्वालिफाइड भएको चारवटा टिमहरू छन्, कर्णाली याक्सको लागि चुनौती केही देख्नु भएको छ तपाईँले यहाँ बसेर हेरिराख्दाखेरि आज?
सबै टिमको लागि चुनौती हो होइन। पर्फर्मेन्स कहिले कसको हुन्छ भन्न सकिँदैन, गेम हो अल्टिमेटली। त्यसमाथि क्रिकेट त फनी गेम भनिन्छ। सो हेरौँ अब जसले सबै अब हाम्रै नेपालकै टिम हो, सबैलाई शुभकामना। कर्णाली एक्सलाई अलिकति मोरल सपोर्ट गरेको हुनाले कर्णाली एक्सलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। कस्तो लाग्यो आजको गेम?
हामी क्वालिफाई उसमा पुग्यो होइन, त्यसमा चाहिँ खुसी छु।
प्लेअफमा आज पुग्यो होइन, कतिको खुसी हुनुहुन्छ तपाईँ?
प्लेअफमा पुग्यो त्यसको लागि चाहिँ म एकदम खुसी छु नि, एकदम नै खुसी छु त्यसको लागि चाहिँ।
लगातार म्याचमा यसरी सपोर्ट गर्न आउनुभएको छ कर्णालीलाई होइन? अब यो स्पोर्ट्समा पनि अब पोलिटिसियनका थुप्रै माननीयहरू पनि आइरहेछन् सपोर्ट गर्नुको लागि। यसलाई चाहिँ अब स्पोर्ट्सका मान्छेहरू चाहिँ कसरी लिने, पोजिटिभ वेमा कतिको लिन सकिन्छ, के गर्न सकिन्छ?
होइन, एकदम पोजिटिभ वेमा लिनु पर्यो नि। कति कामहरू बाँकी छ होइन, खेलहरूको विषयमा पनि सदनमा उठाउनु र पोलिटिकल्ली चाहिँ यो कामहरू गर्न कति बाँकी छ नि त। सो यो हिसाबमा चाहिँ पोलिटिकल इन्भल्भ भएको सांसदज्यूहरू नै आएर अझ अरूहरू पनि आउनु भएको छ, हेरिराख्नु भएको छ, पोलिटिकली इन्भल्भ भएको धेरै मान्छेहरू आउनु भएको छ। यो हिसाबले चाहिँ के भयो भनेपछि यो राज्यको नजरमा पनि परेको छ है भन्ने हिसाबले पुग्यो नि त।
हो,
सो यो त एकदम राम्रो हो, पोजिटिभ हो खेलाडीहरूको लागि पनि।
एज अ पोलिटिसियन तपाईँले यति धेरै नजिकबाट अहिले निहालिरहनु भएको छ होइन, क्रिकेटलाई मात्रै चाहिने भौतिक संरचनाहरू चाहिँ अहिले के के आवश्यक छन् जस्तो लाग्छ तपाईँलाई?
यो फिल्ड जे भए पनि रङ्गशाला चाहियो, मेन चाहिँ फिल्ड चाहियो होइन, अझ बेटर बनाउनु पर्ने छ। यो सानो भयो कि हामीसँग दुईवटा भइदिएको भए अहिले दुईवटा गेम हुन्थ्यो होला पर डे, अरू अर्को पनि एउटा गेम भइराखेको हुन्थ्यो होला होइन। अनि मान्छेले यहाँ एउटैले दुई दिनभरि बस्नु परिरहेको हुन्छ क्या। सो त्यो हिसाबले चाहिँ अर्को गेम यो हाफ पछिको अर्को गेम चाहिँ अर्कोमा हुन्थ्यो नि त।
हो।
सो यो हिसाबले चाहिँ फराकिलो पनि हुन्थ्यो, मान्छेले अझ बेसी स्पेस पाउँथ्यो, टिकटहरू नपाएर कस्तो गाह्रो भइरहेछ नि त्यो भयो। अनि अर्को कुरा चाहिँ खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम के, त्यो चाहिँ डेफिनेटली पनि गर्नुपर्छ। अब झन् प्रदेश प्रदेश सुपको छ, कर्णालीको छ, सो प्रादेशिक प्रादेशिक हिसाबले पनि यो चिजहरूले चाहिँ उहाँहरूलाई मोटिभेट चाहिँ गर्नुपर्छ र अनि यो मेन भनेको फिल्ड चाहिँ राम्रो हुनुपर्छ। मैले
अब राज्यले चाहिँ के के गर्नुपर्छ त? अब अहिले नेक्स्ट अब यो एनपिएलको संस्करण हुँदै गर्दाखेरि के स्टेडियम बन्ला, के देख्नुहुन्छ तपाईँ?
स्टेडियम बन्ला भनेर बजेटहरू त छुट्टिएकै छ होइन, यो मूलपानी स्टेडियमहरू भयो, यिनीहरू बजेटहरू त छुट्टिएकै छ, बन्नुपर्छ भन्ने कुरामा हो। हामी त सपोर्टिभ नै छौँ, हामी जहिले पनि बोलि नै रह्यो, खेलाडीहरूको विषयमा पनि बोलिरहेको सदनमा पनि होइन। सो यो हिसाबले चाहिँ बन्छ र बन्न पनि पर्छ।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ
सोमपाल।
किन मन पर्नुहुन्छ?
कर्णालीको सबै होल कर्णालीको टिम होइन, उसले राम्रो पनि खेलिराख्नु भएको छ र कर्णालीबाट अहिले हाम्रोबाट चाहिँ दुईजना आउनु भएको छ, एकजना साई र एकजना शर्मा भाइहरू आउनु भएको छ। म उहाँ चाहिँ मेरो फेभरेट भन्न चाहन्छु र उहाँहरूलाई म एकदम धेरै नै पोजिटिभ एनर्जी पनि पास गर्न चाहेँ, किनभने कर्णालीबाट आएर नर्मली कर्णालीबाट त भलिबलहरूको माथि, फुटबलहरूको माथि, त्यसरी क्रिकेटमा यसरी फोकस भएको छ नि त। त्यो हिसाबले चाहिँ म एकदम नै उहाँहरूलाई चाहिँ मेरो फेभरेट र म अब फर्दर हुन्छ नि अलवेज सपोर्टिभ टु देम भने।
कर्णालीका सबै गेमहरू हेर्नुभयो होइन, सपोर्ट गर्न पनि आउनुभयो। कर्णालीको ओभरअल म्याच पर्फर्मेन्स हेर्दाखेरि तपाईँलाई के लाग्छ, फाइनलमा जान्छ या जाँदैन, फाइनलमा भेट्छ या भेट्दैन?
जान्छ, जान्छ, सुपरसँग फेरि लड्छ र जित्छ।
हस्, धन्यवाद।
सम्पूर्ण मिडियामा स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार।
हजुरहरूलाई एकदम सम्मान छ, एकदम धन्यवाद छ हजुर।
आज अब जोडी नै मिलेर हेर्न आउनु भएको छ।
हो
हजुर चाहिँ जर्सी देखेर कर्णाली याक्सको फ्यान जस्तो लाग्यो, तर यसो हेर्दाखेरि लागिरहेको छ उहाँ सुदूरपश्चिम रोयल्सकै फ्यान हुनुपर्छ कि हो?
हो, होइन उहाँ अब उता माइती भएका कारणले नि पक्ष गर्नु स्वाभाविकै हो। यता पनि सपोर्टै हुनुहुन्छ, उता पनि सपोर्ट, उहाँ चाहिँ दुईतिर हुनुहुन्छ। जे होस् हामी पनि दुवैतिर सबैतिर छौँ
होइन, आज मलाई के थियो भने अब सुदूरपश्चिम त जसरी पनि अगाडि एक नम्बरमै छ नि त होइन, हामी आज कर्णालीले यसो जितोस्, बुढो पनि खुसी हुने, सबैजना कर्णाली पनि खुसी हुने, कर्णाली फ्यान अनि सम्पूर्ण भन्ने थियो।
भन्ने थियो।
तर जे होस् अझ पनि मौका छ होइन, अब अन्तिममा के हुन्छ थाहा छैन, जे होस् रमाइलो भयो आज।
राम्रो भयो, सेलेक्ट भयो।
र छत्रपतिपट्टिको माया हेर्नु त दया, कति दया गर्नु हुँदो रहेछ।
हो होइन त्यो गर्न पर्ने माया दया नभए त हामी एक हुँदैन थियौँ नि त, त्यही भएर पनि ठिक छ। जे होस् अब चारै टिमलाई शुभकामना छ होइन।
हजुर
अब पछि चाहिँ अब खेल हो, खेलमा भन्न सकिन्न, हारजित स्वाभाविक हुन्छ होइन।
हजुर हुन्छ। हजुर
तर चार टिम अब सेलेक्ट भएको छ हामी
अब जे भए पनि अब त्यही ट्रफी चाहिँ हाम्रो कर्णाली र सुदूर दुईटा मध्ये एउटा पश्चिममै जानुपर्छ भन्ने चाहिँ हो है।
भन्ने हो। ठिक छ, अब त्यो खेल हो भन्न सकिन्न, जसले लगाए पनि नेपाली क्रिकेट चाहिँ यत्रो ठुलो अहिले बृहत भएको छ होइन, यहीमै खुसी हुनुपर्छ। जे होस् विश्वले हेरेको छ एनपिएललाई, एकदम यसमा एकदम खुसी छौँ। जे होस् जित्नुभएका टिमलाई शुभकामना छ र घर फर्किनुभएका टिमलाई अर्को वर्ष फेरि
कर्णालीलाई मात्रै सपोर्ट गर्दै हुनुहुन्छ कि अन्य सम्पूर्ण टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ किनकि छत्रजीले
होइन। यस्तो छ अब टिम भएको दिन हुन्छ नि त, जस्तो आज अब सुदूर र कर्णालीको थियो, आज कर्णालीको गरियो होइन। अब अरूको टिम हुँदा अब अरूको पनि गरिन्छ, सबै हेर्छ। जे होस् अब क्रिकेट सबै हेरिन्छ, विशेष गरी कर्णाली याक्सको चाहिँ बढी आफ्नै घर भएका कारणले पनि एकदम हेरिन्छ। एकदम धन्यवाद, शुभकामना हजुरहरूलाई पनि राम्रो।
अन्तिममा एउटा प्रश्न, जसरी तपाईँ अपोजिट टिमको फ्यानहरू हुनुहुन्छ होइन, सपोर्टर पनि हुनुहुन्छ, दुवैजनालाई म्याचमा ग्राउन्डमा दुवै टिमको हुँदै गर्दाखेरि कसले जित्छ कसले हार्छ भन्ने बहस चाहिँ कतिको हुन्छ दुवैजनामा?
बस त एकदम हामी त त्यहाँ अहिले मात्रै भेटघाट भयो, हामी
गीतबाट भनिदिनु यो लास्ट।
होइन, मैले चाहिँ फेरि के सोचेर घरबाट आउँदाखेरि अब सुदूरपश्चिमले नै जित्छ भन्ने थियो होइन, तर यसो मनमा के सोचे बिचरा आज सुदूरपश्चिमले कर्णालीलाई जित्न दिएको भए नि हुने जस्तो भएको थियो।
खेल
एकचोटि म यता आएँ फेरि हेर्न, उता सुदूरपश्चिमको टिममा थिएँ
उहाँ र म अहिले मात्रै भेटघाट भएको हो, त्यहाँ चाहिँ हामी अलग अलग थियौँ, हामी बोलचाल थिएन हो।
ए बिचरा लागिरहेको
हो त्यो त। अनि फेरि यता बोल्न आएँ म, छत्र चाहिँ के छ नआत्तिनु भनेको, अनि होइन भो अहिले मलाई मुड छैन भन्नुभयो, फेरि जिस्काएर भन्नुभयो रहेछ, जिस्काएर।
त्यहाँ मात्रै मिलेर घरमा गएर झगडा गर्ने त होइन।
होइन त्यस्तो छैन, एकदम खेल हो, रमाइलो एकदम।
ल अन्तिममा एउटा टुक्का जाओस् नि, एउटा दुवैजना मिलेर।
हस् हस् होइन एकदम ढिलो भयो, टुक्क अहिले नगरौँ, यहाँ घाँटी नै यस्तो छ, कराउँदा कराउँदा।
अब पछि फाइनलमा।
हस्।
ओके ओके, धन्यवाद।